नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। यस कार्यक्रममा हामी विविध क्षेत्रका बारेमा आम जनताले उठाइरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरूसम्म पुर्याएर ती प्रश्नको जवाब खोज्ने गर्दछौँ। प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार, आराम छु।
म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईहरूको यो चैत्र 15 गते तिनकुनेमा गर्नुभएको प्रदर्शन थियो नि, त्यसको धेरै आलोचना भयो, यसलाई कसरी लिनुभएको छ?
मैले र मेरो पार्टीले त्यो 15 गतेको कार्यक्रममा नवराज सुवेदी संयोजक भएकोमा राप्रपा नेपालको तर्फबाट म त्यसको सदस्य पनि हुँ र सदस्यको हैसियतले त्यो कार्यक्रम हामीले सशक्त रूपले अगाडि लैजाने र शान्तिपूर्ण गर्ने भएर हामीले भनेको हौँ। त्यसमा पनि संयुक्त मञ्च तयार भयो। संयुक्त मञ्च तयार भइरहँदा र म आफै तारानाथ लुइटेलले अन्तिम बोल्दा बोल्दै अश्रु ग्यासहरू बर्सियो। मेरो अन्तिम 15-20 मिनट लगासम्म मैले बोलेँ होला, त्यसपछि बोल्न नसकेर म माइक स्टप गरेर म निस्किनुपर्ने बाध्यता बनायो। यो शान्तिपूर्ण कार्यक्रम गरिरहेको बेला लोकतन्त्रसहित प्रजातन्त्रको कुरा गर्ने र प्रजातन्त्रलाई बलियो बनाउने भन्ने सरकारले आज गोली वर्षा, अश्रु ग्यास, त्यसमा माथि डेट एक्सपायर भएको अश्रु ग्यास सरकारले फालेर यो कार्य गर्ने काम गर्यो। यो निन्दनीय छ। जब शान्तिपूर्ण आन्दोलन गरिरहँदा सरकारले सघाउनु पर्ने, हेर्नु भोलि जनताले अनुमोदन गर्ने चिज, भोलि मुद्दा गणतन्त्रवादीहरूको मुद्दा र राज संस्थाको मुद्दा भोलि जनताले अनुमोदन गर्ने हो, जनताले त्यसलाई स्थापित गर्ने हो। यसैले गर्दा म त्यो दिनको घटनालाई यो सरकार, कङ्ग्रेस र एमालेको सरकारलाई म घोर निन्दा साथ यस्तो कार्यक्रम निन्दनीय हुन्छ, यस्तो कार्यक्रम नगर्न म हार्दिक अपिल गर्न चाहन्छु।
जस्तो त्यही मञ्चमा तपाईँ पनि हुनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो, जस्तो त्यसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष र महामन्त्री धवल शमशेर राणा मात्रै पक्राउ पर्नुभयो, अरू एक दुईजना नि पक्राउ पर्नु भएको थियो।
म अन्तिम वक्ता मै थिएँ।
अनि त्यसमा तपाईँ चाहिँ कसरी छुट्नुभयो?
त्यो दिन पक्राउ परेको होइन, भोलिपल्ट उहाँहरू पक्राउ पर्नुभयो। मलाई पनि वारेन्ट थियो। अब मलाई किन पक्राउनु सक्नु भएन, पक्रिनु भएन त्यो मलाई थाहा छैन। तर हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको व्यक्ति जो धवल शमशेर, रविन्द्र मिश्र लगायत दुर्गा प्रसाईलाई पछि पक्रियो, उहाँहरूलाई पक्रिनु पर्ने अवस्था थिएन। राजाका रहँदा राजाको बेलामा पनि 62-63 सालको आन्दोलन अगाडि पनि यस्ता कार्यक्रम एमाले, काङ्ग्रेस, माओवादीले गरेको हो। तर राजाले यो कार्य त गर्नु भएन, गरेनन्। तर उहाँले यो कार्य गर्नु पनि निन्दनीय छ र उहाँलाई पक्रिनु पनि निन्दनीय भएको हुनाले उहाँले छिट्टै आस्थाका बन्दीहरूलाई रिहा गर्न सरकारलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई भोलिपल्ट पक्रेको हो, पक्रिनु पर्ने अवस्था थिएन।
जस्तो दुर्गा प्रसाईले त प्रहरीमाथि नै गाडी लानुभयो भन्ने हामीले देख्यौँ, समाचारमा पनि देख्यौँ, यसरी गाडी हुर्काएर जानुभएको थियो। अनि त्यसलाई कसरी लिनुहुन्छ?
त्यो उहाँले त्यो दिनको त्यो गोली वर्षाका हुँदाहुँदैको कारणले गर्दा त्यो गर्नुपर्ने अवस्था थिएन। दुर्गा प्रसाईलाई मार्ने नियत यो सरकारको थियो, गोली हानेर मार्ने, मारेपछि भिडभाडमा मारियो भन्ने थियो। जो यो सरकारको बन्यताको यो नीति र सरकारले लिएको यो कार्यको म पुनः फेरि घोर भर्सना गर्छु। उहाँले गाडी लिएर उहाँले कसैलाई किच्ने, कसैलाई केही भएर केही भएन, सरकारले पक्रिनु सक्नु पर्थ्यो नि त, पक्रिनु सक्नु सकेनन्। उहाँ त्यसपछि गाडी लिएर जानुभयो, गाडी लिएर गएर कहीँ गाडी राखेर उहाँ बस्नुभयो र यो सरकारले गरेको निन्दा, सरकारले आलोचना गरेको, राजावादीले गरेको कार्य भनेर निन्दा जुन गर्न थाल्यो, त्यसको कारणले गर्दाखेरि दुर्गा प्रसाईले अब मलाई पनि यसले मार्ने हो कि भन्ने डरले उहाँ कहीँ लुकेर बस्नुभयो।
त्यति बेलै पक्राउ गर्न सक्थ्यो नि त प्रहरीले, किन पक्राउ नगरेको? त्यति बेला चाहिँ किन पक्राउ नगरेको?
सक्नु पर्थ्यो। गोली वर्षा किन गर्यो एउटा दुर्गा प्रसाईलाई पक्रिन किन सकेन यो सरकारले? यी कारणले गर्दाखेरि त्यो 15 गतेको कार्यक्रम यो बहुत निन्दनीय छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यसको निन्दा, यो सरकार आलोचित भएको छ।
सुरुमा यो गोली नचलाउने आदेश थियो सरकारको भन्ने सुनिएको थियो हामीले, त्यो सत्यता हो?
गोली त म जान्ने सरकारको नियत के थियो थाहा छैन। अर्काका घरका माथि छतछतमा लगेर पुलिसहरू राख्ने र उनीहरूलाई पुरानो डेट बिसाएर अश्रु ग्यास दिने यो सरकारको यही हो। हेर्नु, वास्तवमा प्रजातन्त्रमा हेर्नुहोस्, कार्यक्रम गर्दा आन्दोलन गर्दाखेरि घुँडादेखि उँधो गोली हान्नु पर्ने, त्यस्तो अभद्र देशलाई अप्ठ्यारो परिस्थिति सिर्जना गर्न थाल्यो, आगजानी हुन थाल्यो भने घुँडादेखि मुनि गोली हान्नुपर्ने, यो सरकारले त छातीमा गोली हानेर हेर्नुहोस्, एकजना पत्रकार, एकजना मजदुर मार्ने काम गर्यो।
त्यो त तपाईँहरूलाई आरोप छ नि त, तपाईँहरूले गर्दा ज्यान गयो।
यो राष्ट्रवादीहरूले आफ्नो मुद्दा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सङ्घीयता होइन स्वायत्त शासन प्रणाली भए मात्रै मुलुक अगाडि जान सक्छ। निर्वाचित प्रधानमन्त्री अबको लागि खाँचो छ भनेर यो बटम लाइन साथ जनता अगाडि आएका हुन्। हेर्नुहोस्, संविधानमा 62-63 को आन्दोलनपछि बनेको 72को संविधानले दिएको प्रदत्त अधिकारलाई प्रयोग गर्न पाइने। हेर्नुहोस्, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता बाहेक परिवर्तनका लागि राज संस्था, हिन्दू धर्म, अरू एजेन्डालाई पनि परिवर्तनका साथ जनताले परिवर्तन गर्न चाहन्छन् भनेर संविधानमा लेखिएको चिजलाई परिपक्वका साथ नेपाली जनताले बोल्न पाउने नपाउने। आज 18 वर्षको सङ्घीयताको अभ्यासले, 18 वर्षको यो भ्रष्ट सरकारले आज मुलुकलाई कहाँ पुर्यायो? आज नेपाली जनताहरू, नेपाली सार्वभौम नेपाली जनता भनेको यिनीहरूले सार्वभौम नेपाली जनता आज नेपाली जनता दासको रूपमा यिनीहरूले दिनुपर्ने कारण किन? नेपाली जनताको हाँसो, उज्यालो, घाँस बाँस कपासको व्यवस्था यिनीहरूले गरिदिएको भए आज सडकमा राजावादी राजा चाहिन्छ भनेर हिँड्ने अवस्था थिएन। 2063 साल बैशाख 11 गते राजाले जनताको नासो जनतालाई म दिन्छु भनेर राजाले त्यस बेला महाराज सरकारले सिरिपे जनताको सिरिपे जनतालाई दिएको होइन र? राजाले भन्नुभयो त्यस बेला जनताको घाँस बाँस कपास जनताको आधारभूत आवश्यकता पुरा हुन्छ, म बाधक बन्दिनँ, जनता नि जनार्दन हुन्, जनता नि मालिक हुन् भनेर राजा गइबसेको होइन। आज 18-19 वर्षपछि आज मुलुकमा के अवस्था भयो, कुन अवस्था देखियो? जर्जर अवस्था। आज 27 खरब नेपाली जनताको थाप्लोमा ऋण परिराखेको छ। आज तलब भत्ता खुवाउने अवस्था छैन। भ्रष्टै भ्रष्टको यो नेपाल देश देखियो। नेपाल भोलि हेर्दै जाँदाखेरि नेपालको मानचित्रबाट नेपाल रहने कि नरहने भन्ने अवस्था पुर्याउने किन पुर्यायो? र एउटा राजालाई पाखा लाएर, एउटा नेपालीहरूको आस्थाको 94% ओमकार परिवारको धर्मलाई पाखा लाएर आज के पायो, के आयो? हरेक राष्ट्रको आफ्नो आफ्नो गौरव साथ धर्म हुन्छ। हामी आज 94% ओमकारहरू आज धर्मनिरपेक्षतावादी भएका छौँ। किन? कारण किन? सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रताको सबैको धर्मलाई बराबरी मानेर हामी हिँडेको नेपालीहरू होइन र?
जस्तो यो तपाईँहरूले चैत्र 15 गते एकदम उग्र रूपमा आन्दोलन गर्नुभएको थियो, अहिले तपाईँहरू सेलाउनु भएको हो?
होइन, उग्र रूपले आन्दोलन गरेको होइन। हामीले तीन कुनेमा सबै यो आस्था मान्नेहरू, राजावादी मान्नेहरू, राजसंस्था मान्ने, अब मुलुक बनाउनका लागि, राष्ट्र जोगाउनका लागि सबै एकै ठाउँमा आउनु भन्दा बोलाएको हो।
देखिन त्यस्तो देखियो नि त बाहिर त।
यसको संयोजक नवराज सुवेदी हुनुहुन्छ। यो कार्यक्रममा आउन नपाउने अस्ति केपी ओलीले हिसाडी अस्ति गर्नुभयो, उहाँले युवा सङ्घ, उहाँले भृकुटी मण्डप अगाडि गर्नुभयो, कहिले दरबार अगाडि गर्नुहुन्छ उहाँहरूले। उहाँले गर्दा त राजावादीले त्यो बिथोल्ने काम कार्य त गरेनन् होला नि, त्यसमा भिजिलेन्स त भएनन् होला नि। तर त्यो कार्यक्रममा यो सरकारले बिथोल्नु पर्ने कारणै देख्दिनँ म। त्यसैले चैत्र 15 गतेको कार्यक्रम यो
सरकारले त तपाईँहरूको आन्दोलन बिगार्ने नियोजित नै हो।
सरकारले राजाबाईलाई पाखा लाउने, राजाबाईलाई नियोजित तरिकाले यो कार्यक्रम उहाँले गरेको हो। यसको म र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट घोर विरोध गर्न चाहन्छु।
जस्तो सरकारसँग राजतन्त्रवादी शक्तिको कुरा मिल्यो, जसले गर्दा आन्दोलनका संयोजक नवराज सुवेदी नजरमुक्त हुनुभयो। जस्तो अब राप्रपाका महामन्त्री धवल शमशेर पनि छुट्नु भएको भन्ने कुरामा कतिको सत्यता छ?
हो, संयोजक नवराज सुवेदी हुनुहुन्छ। पहिले उहाँ नजरबन्दमा हुँदाखेरि उहाँले जगमान गुरुङलाई कार्यभार अध्यक्ष दिनुभएको हो। उहाँले दुई तिनवटा कार्यक्रम अगाडि ल्याउनु भयो, प्रतिबद्धता सभा पनि उहाँले ल्याउनु भयो, सबैले प्रतिबद्धता गरे र अहिले उहाँ छुट्नुभयो। उहाँले यो अहिले संयोजकको रूपमा उहाँ नवराज सुवेदी नै उहाँ अगाडि आउनुभएको छ। उहाँले नै अब भावी रणनीति, भावी कार्यक्रम लिएर जानुहुन्छ भन्ने आशा राखेको छु। र धवल शमशेर राणा क्यान्सरको बिमारी फलोअपमा बम्बई जानुपर्ने अवस्था भएको हुनाले उहाँलाई छोडिएको छ। र अरू रविन्द्र मिश्र, मनोज सापकोटा, दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष राजावादी सहित 65 जना अझै नजरबन्द अहिले उहाँहरू जेलमै हुनुहुन्छ।
जस्तो तपाईँहरू दलमा आबद्ध र व्यवसायी दुर्गा प्रसाई बीच नै ठुलो दूरी छ भन्ने सुनिन्छ, सत्यता कतिको छ?
छैन छैन, हामी बराबरी, हामी यो मुलुकलाई बनाउन जसले पनि अधिकार, तपाईँको पनि अधिकार हो, दुर्गा प्रसाद जति तपाईँको त्यत्तिकै अधिकार हो। त्यसैले कोही माथि हाम्रो दूरी बढेको पनि छैन र दूरी घटेको पनि छैन। देश बनाउन सबैको अधिकार छ त हामी अगाडि बढ्नुपर्ने अवस्था मैले देखेको छु।
जस्तो तपाईँहरूले छुट्टै प्रदर्शन, जस्तो पत्रकार सम्मेलन गर्ने अनि नवराज सुवेदीले चाहिँ छुट्टै गर्दाखेरि कस्तो सन्देश जान्छ त?
त्यो गरेको छैन। पछाडि अस्ति अब मानवाधिकारवादीलाई ज्ञापन पत्र दिएर हिजो पत्रकार सम्मेलन भोजन गृहमा गरेको नवराज सुवेदीले गर्नुभएको हो। यसरी छुट्टा छुट्टै कार्यक्रम, छुट्टा छुट्टै पत्रकार सम्मेलन अब गरेको छैनौँ। र पर्सि 15 गते, बैशाख 15 गते सशक्त रूपले भृकुटी मण्डपमा 1 बजे भेला भएर सशक्त रूपले यो सरकारले गरेका कार्यक्रम र हिन्दू राष्ट्र राज संस्था अब बहस गर्न नपाइने, सभा गर्न नपाइने भनेर उहाँले गणतन्त्र धर्मनिरपेक्ष संहितालाई मात्रै बोल्न पाइने भनेर उहाँले ऐन बनाउँदै हुन्छ। यो ऐनको विरोधको लागि पर्सि हामीले 15 गते 1 बजे भृकुटी मण्डपमा हामी भेला हुनेछौँ। त्यसमा हाम्रा विरोधका कुराहरू राख्नेछौँ। यसमा राप्रपाका राजेन्द्र लिङ्गदेनले पनि सहभागी हुनुहुन्छ, उहाँले पनि बोल्नुहुनेछ। यसमा यो राप्रपा नेपालले गरेको कार्यक्रम केशरबहादुर विष्ट हुनुहुन्छ, जगमान गुरुङ हुनुहुन्छ, नवराज सुवेदीजी यसमा हुनुहुन्छ, दुर्गाजी हुनुहुन्न, अनिल बस्नेत हुनुहुन्छ र बीपी कङ्ग्रेसको अध्यक्ष सुशील मान शेरचन, सबै एकै एउटै ठाउँमा एउटै आवाज उठाएर लैजाने भन्ने कुरा हामीले यो तयारी गरेका छौँ। यसको संवाद राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ।
जस्तो अस्ति तपाईँहरूले पनि धेरै मानिस उतार्ने भन्नुभएको थियो प्रदर्शन गर्दाखेरि, तर त्यस्तो देखिएन नि।
हामीले त कार्यक्रम गरेकै छैन। हामीले कार्यक्रम त त्यही अस्ति 15 गते चैत 15 गते भयो। यसलाई निरन्तरता दिनका लागि नजरबन्दमा बस्नुभयो उहाँ र कार्यक्रम 22 गते सशक्त रूपले सडकमै हामीले सुतेर यसको विरोध गर्ने र कतिजना लगेर थुन्छ थुनोस् भन्ने हामीले कार्यक्रम ल्याउन लागेका थियौँ। त्यो कार्यक्रम अब नवराज सुवेदीले गर्नुहुनेछ र पर्सिको कार्यक्रम राप्रपा नेपाल सम्भाग हाम्रो अध्यक्ष कमल थापाले यसको संयोजन गरेर सबैलाई एउटै थलोमा ल्याएर अब सशक्त रूपले आन्दोलनमा जाने भन्ने कुरा तयारी गरेका
आगामी 15 गते प्रदर्शन गर्ने भन्नुभयो, के का लागि?
हौँ। बैशाख 15 गते पिरोसले भने त अघि राज संस्था हिन्दू धर्मको बारेमा बोल्न नपाइने, सभा गर्न नपाइने, सङ्घीय गणतन्त्र धर्म र संहिता बारेमा मात्रै बोल्न पाइने, अरू अब बोल्न नपाइने भने ऐन बनाएरै संशोधन गर्न लागेको हुनाले सशक्त रूपले यसको विरोध गर्न लागि
पहिलेभन्दा अहिले तपाईँको आफ्नै प्रदर्शनमा पनि अलिकति उत्साह घटेको जस्तो लाग्दैन?
छैन। घटेको छ किन? जनता हेर्नु, जनताहरूलाई यसो अब जनताहरू हेर्नुहोस्, आत्मघाती जनता भइसकेको यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपालका लागि हेर्नुहोस्, हरेक देशमा आफ्नो आफ्नो पहिचान छ।
हामीले देख्दा त्यस्तो देखिन्छ।
हेर्नुहोस्, 20वटा देशमा राजासहितको प्रजातन्त्र छ। हामी प्रजातन्त्रप्रति कटिबद्ध छौँ। प्रजातन्त्र मुलुकको लागि नेपाली जनतालाई मात्रै होइन, विश्वमा प्रजातन्त्र नभइकन हुँदैन र प्रजातान्त्रिक सरकार पनि चाहिन्छ। यसको लागि राप्रपा नेपाल सदैव सशक्त रूपले अगाडि बढ्दछ र मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल अब भएन भने विदेशीबाट आए ती गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। हेर्नुहोस्, 70-80 लाख युवाहरू विदेशमा छन्, 35-36वटा उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर यिनीहरूले खाए। आज गाउँ उजाड छ, गाउँमा जङ्गलै जङ्गल भइसक्यो, बस्ती हेर्नुहोस् छैन, युवाहरू सब खाडीमा, विद्यार्थीहरू सबै 11 पास गरेपछि पासपोर्ट र आफ्नो प्रमाणपत्र बोकेर विदेशी नै पढ्नलाई अध्ययनका लागि जान लागेको छन्। एयरपोर्टमा गयो भने काली लाग्दो तपाईँले देख्नुभयो भने र नेपाली जनता सबै दाजुभाइलाई म आग्रह गर्नु, हेर्दाखेरि एयरपोर्टमा सबै नेपाली जनता दिनको 2000, 2200, 2500 यसरी जाने हो भने हामी 3 करोड नेपालीहरू आज कति रहन्छ? आज 80-90 लाख युवाहरू विदेशिएका छन्। हेर्नुहोस्, खाडी मुलुकमा त्यत्तिकै अमेरिका, बेलायत, जापान, स्विजरल्यान्ड, यो अवस्था सिर्जना किन भयो?
अनि तपाईँहरूले यो राज संस्था आएपछि यो समस्याको समाधान हुन्छ? राज संस्था आयो भने चाहिँ समाधान हुन्छ त?
यो दिनु पर्यो, म्यान्डेट दिनु पर्यो, प्लानिङ दिनु पर्यो, योजना बनाउनु पर्यो।
योभन्दा अगाडिकाहरूले पनि त भन्नुभएको छ नि।
आज योजना यिनीहरूमा योजना गणतन्त्रवादीहरूको योजना नभएको कारणले आज 17,000 मान्छे किन मारियो, के का लागि मारिएको रहेछ? अब प्रश्न भयो। हेर्नु, भारतमा बसेर 12 बुँदे सम्झौता किन गर्नु पर्थ्यो? नेपाली माटोमा हेर्नुहोस् बसेर यो कार्य गर्नु किन नसकेको?
यसैले गर्दा उहाँहरूबाट असम्भव कङ्ग्रेस, एमाले, माओवादीले सम्भव छैन मुलुक बनाउनका लागि। बनाउने हो त 18-20 वर्षभित्र उहाँले बनाउनुहुन्थ्यो। नेपाली जनताहरू सम्पूर्ण सार्वभौम हुन्, नेपाली जनता मालिक हुन्। हामीले यो मुलुकलाई स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा राम्रो बनाउँछु भन्नेहरू आज यो अवस्था हेर्नु, 20 वर्ष हेर्नु, सङ्घीय भ्रष्ट गणतन्त्रवाद
उहाँहरूलाई पनि विश्वास गरेरै जनताले जिताएका थिए। जस्तो अब
प्रलोभनमा पारेर हेर्नुहोस्, प्रलोभनमा भाष्य नीति तयार पारेर गरियो, हामी मुलुकलाई यसरी बनाउँछौँ। 17,000 मान्छे मार्ने मराउने गरिसकेपछि त कङ्ग्रेस पनि अब एमाले के माओवादीले राम्रो योजना ल्यायो। हेर्नुहोस्, एमाले पनि माओवादीका पुच्छर बनेर अहिले लुट्ने काम बाहेक अरू केहीमा देखिएन। हेर्नुहोस्, बुर्जुवा शिक्षा भनेर यिनीहरू हिँडेको आज शिक्षा हेर्नु, शिक्षा आज 22-24 दिन भयो, एउटा शिक्षा ऐन ल्याउन सक्ने अवस्था दिएको छैन। 2028 सालमा नयाँ शिक्षा स्वर्गीय श्री 5 महेन्द्रले ल्याएको नयाँ शिक्षा लागू गरेर यही शिक्षालाई टेकेर हिँडिरहेका छन्।
झन् राजा,
यिनीहरूले नयाँ शिक्षा लागू गरेर अगाडि बढाउन सकेका छैनन्। किन? हिजो मात्रै भन्दै हुनुहुन्छ मन्त्री रघुजी पन्त शिक्षा मन्त्री 365 दिन शिक्षकहरूले सडकमा आन्दोलन गरे पनि हामी संशोधन ऐन ल्याउँदैनौँ, बनाउँदैनौँ, यिनीहरूलाई अधिकार दिँदैनौँ, जे छ त्यसैमा यिनीहरू फर्कनुपर्छ भन्ने मान्छे हिजो वार्तामा उहाँ राख्न थाल्नुभयो। यस्तो गतिविधि एउटा प्लानिङै यिनीहरूको छैन, ठेट कुरा ल्याउन यिनीहरू सक्ने अवस्था छैन। नभएको कारणले हेर्नुहोस्, पहिलोको शिक्षा मन्त्रीले यही प्लानका कारणले विद्याबाट राजीनामा दिनु पर्यो। अब अहिले शिक्षा रघुजी पन्त हुनुहुन्छ, उहाँले हिजो वार्ता विफल भयो, फेरि वार्ता यो अवस्था सिर्जना गरौँ भने नेपाली जनता हेर्नु आज शिक्षा अनौलमा भइसक्यो, समय पर गइसक्यो, आज जाँच भएको कपी जाँच्ने अवस्था अब सिर्जना गर्न सकेको छैन।
मैले तपाईँलाई एकछिन विषयमा रोकेँ।
भर्ना गर्नलाई विद्यार्थीहरू भर्ना गर्नलाई अब हेर्नुहोस् यो अन्यल छ, सारा स्कुलहरूमा तालाबन्दी छ।
जस्तो यो तपाईँहरूले राज संस्था र हिन्दू राष्ट्र भन्दै तपाईँ लडिरहनु भएको छ अहिले, तपाईँले पूर्व राजालाई भेट्नु भएको छ, संवाद हुन्छ तपाईँहरूको?
राजालाई भेट्नु त कुन होइन, भेट संवाद हामी नेपाली जनताको लागि खान्छौँ, राजालाई होइन। राजा आएर बसिदेऊ।
अहिले त राजालाई नै आरोप लागेको छ नि त।
बेलायतमा यही अवस्था थियो, बेलायती जनताहरूले राजालाई यही राजा तिमी आएर बसिदेऊ, तिमी नबसिकन मुलुक नरहने भनेर। हेर्नु बेलायत जननी, प्रजातन्त्र जननी अहिले बेलायत हेर्नु, मैले अघि भने 20 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश खुसी छन्, त्यहाँका जनता खुसी छन्, तर त्यहाँका जनता नेताहरू दुखी छन्। जनतालाई सुख दिनुपर्छ। यहाँ नेपालका नेताहरू सुखी छन्, सुख सयलमा बसेका छन्, आफ्ना छोराछोरी परिवार साथ बसेका छन्, तर यहाँका जनता दुखी छन्। हेर्नुहोस्, 40, 45, 55 डिग्रीको गर्मीमा विदेशीमा परेको छ, 40, 35, 36 हजार रुपियाँ लिनका लागि खाडी मुलुकमा जानुपर्ने अवस्था छ। गाउँ उजाड छ, साहुसँग ऋण काटेर लिएको पैसा तिर्न नसकेर गर्मीले गर्दा कारणले गर्दा लास बनेर आउनु परेछ। यता साहुले घरको घरखेत लिलाम गरेर लिएको छ र बुढापाकाहरू बस्ने ठाउँ छैन। यही अवस्था नेपाली जनताले सोचेको हो र यसैका लागि गणतन्त्र आएको हो र? अझ नेपाली जनताको लागि घाँस बाँस कपासको व्यवस्था दिन नसक्ने अनि राजाले गरेको भाष्य नीति तयारी पारेर हेर्नुहोस्, राजा महेन्द्रले 10 वर्षमा कायापलट मुलुक बनाइदिएको होइन, शिक्षा यहाँ ल्याएको होइन।
जस्तो त्यो
हेर्नुहोस्, हरेक चिज संसदमा बसेको विदेशी भारतीय व्यक्तिलाई संसदबाट हटाउने राजा महेन्द्रले गरेको होइन। अब यिनीहरू ल्याएर संसदमा राख्ने अवस्था सिर्जना गर्ने अवस्था छ। आज हेर्ने हो भने संसद संसद जस्तो छैन, जो संसद नीति नियम बनाउने थलो, कानुन बनाउने थलो, त्यो अवस्था छैन। पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, अदालत अदालत जस्तो छैन। आज हेर्नुहोस्, राष्ट्र ब्याङ्कको ढिकुटी हेर्नुहोस्, एउटा गभर्नर नियुक्ति गर्न सक्दैन, पैसाको चलखेलको कारणले गर्दा एउटा गभर्मेन्ट नियुक्ति गर्ने सरकार सक्दैन भने यिनीहरूले देशलाई अगाडि बढाउन सक्दैन। आज राष्ट्र ब्याङ्क बन्धक अवस्थामा छ। यही कारणले गर्दा हामीले संवैधानिक राज संस्था, मेको रूपमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हामीले भनेका हौँ। सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ।
अहिले त सबैभन्दा दोष नै पूर्व राजालाई लागिरहेको छ नि त।
94% ओमकार परिवार हामी हौँ भनेर हामीले भनेका हौँ।
पूर्व राजा शाहलाई नै दोष लाग्यो नि त। तपाईँले तिनकुने घटना उहाँ गएर बालेन शाहले पनि गएर जरिवाना तिराउनु
के होइन, पूर्व राजाले के होइन, पूर्व राजाले के गरेको छ दोष लाग्ने कुरा कसरी?
लागिरहेको छ दोष, हामीले सुनिरहेको छौँ।
एवं उनीहरूले भन्दैमा अहिले सरकारमा उनीहरूको हातमा डाडु पुन्यु सबै छ, उनीहरूले भन्दा के आपत्ति छैन नि, देखाउन सक्नु पर्यो नि। राजालाई के अरे उहाँबाट हटाउने भन्ने कहिले कोही केही के भन्ने, राजालाई हरेक कुरा लाछना लाउने, राजालाई लाछना मुखले बोलेर मात्रै भएन, काम गरेर देखाउन सक्नु पर्यो नि त।
राजाको कहिले पासपोर्ट निलम्बन गर्ने, पासपोर्ट विदेश जान रोक्ने, कहिले के रोक्ने। राजा त नेपालमै बसेका छन्, कहीँ गएका छैनन्, न उपचार गर्न विदेश गएका छन्। राजा भनेको साझा हो, सम्पूर्ण नेपाली जातिको राजा। कुनै बेलामा राजाहरू नेपाली जनताको घर नधोइकन नखाने राजा पनि थिए। यस्तै राजा भनेको सबै नेपाली जनताको होलेरी, दाङको होलेरीमा सबै माओवादीहरू एकै ठाउँमा भएको बेला तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले राजालाई म्यान्डेट लगेको हो। राजा सबै माओवादी एकै ठाउँमा मारिदिउँ, यिनीहरूलाई गोली हालेर मारिदिउँ भनेर म्यान्डेट लगाएर राजाले हुँदैन, ती पनि हाम्रा नेपाली हुन्, देश बनाउन आएका हुन् भन्ने त्यस्तो राजा हो। राजा भनेको हेर्नुहोस्, हामी सबैले ख्याल गर्नुपर्छ, राजा सबको साझा हो। राजालाई दोष दिने, राजाले यसो, राजाले कहाँ कुन ठाउँमा लगेर सम्पत्ति राखेको छ। अहिले हेर्नुहोस्, केपी ओलीको सम्पत्ति कम्बोडिया टेलिकममा छ भनेर आइरहेको छ। हेर्नुहोस्, स्विस ब्याङ्कमा आइरहेको छ, 55-56 जनाको सम्पत्ति नेपालबाट लगेर राखेको छ। त्यो कसले राखेको, त्यो ल्याउनु पर्यो, भन्न सक्नु पर्यो नि त।
जस्तो पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा र नयाँ वर्षमा फरक फरक सम्बोधन गर्नुभयो, अनि उहाँ चाहिँ के अब निराश हुनुभएको हो त?
फरक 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 त यो बाबा नेपाली जनताले दिएको सन्देश त वर्ष फरक फरक हुन्छ। अहिले दिएको सन्देश हेर्नु, स्वदेशी बन, नेपाली नेपालमै तिमीहरू आओ, नेपाल बनाओ, पुलिसहरूलाई ढुङ्गा मुढा गर्ने होइन, फुलको गुच्छा देऊ।
जस अलिकति निराश भएको जस्तो भन्ने सुनियो नि त।
राजाले नराम्रो कुरा गरेको होइन नि, फुलको गुच्छा उहाँलाई हेर्नु, उहाँलाई हामीले ढुङ्गा मुढा गर्ने होइन, उहाँले अराएको, सरकारले अराएको काम गर्ने हो। यसै कारणले गर्दाखेरि पृथ्वीपद पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुललाई हामीले सिंचन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। र दुई रुगा बिचको तरुल हामी चिनसँग पनि उत्तिकै हाम्रो सम्बन्ध छ, भारतसँग पनि हाम्रो उत्तिकै सम्बन्ध छ। चिन र भारत हामी वैवाहिक सम्बन्ध, आर्थिक सम्बन्ध, सामाजिक नजिक भएका कारणले भारतसँग छ भने कूटनीतिक सम्बन्ध चिनसँग छ। हेर्नुहोस्, हाम्रा छिमेकी यी देश हुन्, यी देश बिचमा सानो नेपाल छ। त्यसैले हामीले पर्यटक देश यसलाई बनाउन सक्यौँ भने, हेर्नुहोस्, धार्मिक स्थल बनाउन सकियो भने विदेशमा भएको सम्पूर्ण नेपालीलाई फर्काउन कृषि प्रधान देश यसलाई फेरि हामीले बनाउन सकियो भने विदेशबाट हरेक चिजहरू नेपालमा उत्पादन गरेर विदेश पठाउन सक्ने अवस्था सिर्जना छ।
होइन, यो भाषण
आज 35-36वटा उद्योगहरू कौडीको मूल्यमा बिक्री गर्नुपर्ने जरुरी थिएन। यी किसानका छोरीछोरी मजदुरी गरेर काम गरेर खाएको अवस्थालाई आज खाडी मुलुकमा कति किन पठाउनु पर्यो, किन पठाइयो?
तपाईँले अहिले भनिरहेको कुरा जस्तै योभन्दा पहिला सरकारमा जानुभन्दा अगाडि अरू राजनीतिक दलले पनि भन्ने गरेका कुरा हुन् कि यो चाहिँ भन्ने तर पुरा नगर्ने,
राजनीतिक दल यिनीहरूले बेचेको त राजनीतिक दलले के भन्ने कुरा, 35-36वटा उद्योग त बेचे नि।
यो गर्छु त्यो गर्छु त जसले पनि भन्छ नि।
तपाईँ कहाँ के गर्छु प्रश्न यो तत्काल बेचेको मानचित्र हो नि यो गरेको। तपाईँ हेर्नु, जुट मिल कारखानामा हेर्नुहोस्, लगभग 60-70 हजार काम गर्थे मजदुरहरू। तपाईँ देख्नु, कपडा उद्योगमा त्यति काम गर्ने थिए, टायर कारखानामा त्यति काम गर्ने, जनपुचुर कारखानामा त्यत्तिकै काम गर्ने कामदारहरू मजदुरहरू थिए। हेर्नुहोस्, ट्रली बस हेर्नुहोस्, यहाँ धान चामल कम्पनी, चिनी कम्पनी, कपडा उद्योग हेटौँडा, तपाईँ गैँडाकोटमा कागज कारखाना गैँडाकोट, जुत्ता बाँसबारी छाला जुत्ता कारखाना, 35-36वटा उद्योग कौडीको मूल्य बिक्री गरी यिनीहरूलाई बनाएर पनि नेपाली जनतालाई काम दिन सकिन्थ्यो नि, यहाँ विदेश पठाउनु पर्ने जरुरी थिएन। आज ती गरिब जनताहरूले पठाएको रेमिटान्स यिनीहरू मोज गरेर बस्ने यहाँ, यो कसले दियो उहाँहरूलाई अधिकार? लास बनेर आउने नेपालीको छोराछोरी घर लिलाम भयो, यसलाई क्षतिपूर्ति दिने यो सरकार सक्छ? आज सामाजिक भत्ता खुवाउन सक्ने अवस्था अब हुँदैन, कर्मचारीलाई सञ्चय कोष दिने अवस्था हुँदैन, पुलिस प्रशासनलाई तलब भत्ता खुवाउने, कर्मचारीले तलब भत्ता खुवाउन सक्ने अवस्था छैन। यो आन्दोलन आन्दोलन, यता शिक्षक आन्दोलन छ, हेर्नु, शिक्षकको माग पुरा गर्न सक्दैन। एकातिर हेर्नुहोस् अर्को आन्दोलन डाक्टरहरूको आन्दोलन छ। अब हेर्नु यता प्रशासनिक कर्मचारीहरूको अब आन्दोलन सुरु भइरहेको हुन थालिसकेको अवस्था छ। यो किन यो सन्तोषजनक बनाउन नसकेर, प्लानिङ नभएर, नीति बनाउन नसकेर, संसदको नीति बनाउने थलो
भनेपछि राजतन्त्र आयो भने चाहिँ, राज संस्था आयो भने चाहिँ तपाईँहरू यो जे होस् तपाईँहरू सब माग पुरा गर्नुहुन्छ।
सिस्टमले बनाउनु पर्यो, सिस्टम लागू गर्नु पर्यो, सिस्टमलाई चाहिँ फलोअप गरेर अगाडि लैजानुपर्छ, नभए त्यसरी हुन सक्दैन। हेर्नुहोस्, हामीले भनेका छौँ सङ्घीयता होइन, सङ्घीयता भारी विदेशीमा ऋण काटेर सङ्घीयता चलाउने, प्रदेश चलाउने होइन। स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण छँदैछैन, गाउँपालिका नगरपालिका छन्, एउटा केन्द्रीय सरकार छ, यति भए पुग्छ। अहिले सानो मुलुक, यो मुलुकलाई बनाउनका, कायापलट बनाउनका लागि सोच्नु पर्यो, प्लानिङ ल्याउनु पर्यो। राजाको पालो पञ्चवर्षीय योजना, छैटौँ वर्ष योजना, 11 वर्ष योजना ती समयमा पुरा हुन्थे। अहिले ठेकेदारहरूले ठेकापट्टा दिएको ठेका पुरा समयमा पुरा हुन सक्दैन, त्यसलाई वाज गर्यो। किन? पैसाको लेनदेनका कारणले कुनै कार्य हुन सक्दैन। हेर्नुहोस्, पोखराको एयरपोर्ट हेर्नु, 14-14 अरब विदेशीबाट ऋण ल्याउने, यहाँ काम लाउने अनि पैसा खाने यही हो, पैसा असुल बाँडेर खाने यही हो, चरित्र यही हो। एमसिसी यहाँ हामीले विरोध गऱ्यौँ एमसिसीको। एमसिसी नेपालको संविधानभन्दा माथि भन्ने यिनीहरू हुन्। संसदबाट पास गरे, हिजो मैले सुन्दैछु सदाका लागि एमसिसी खारेज हुने भनेर सुन्दैछु। अनि कुनै परिपक्व काम उहाँहरू गर्न सक्नुहुन्न, गर्नुहुन्न। उहाँहरू लुटतन्त्रहरू लुट्न सके लुट कान्छा नेपालमा इज्जत छुट, यही अवस्था हो र यही अवस्था नेपाली जनताले सोचेको होइन नि।
होइन, जस्तो यो केही दिन अगाडि जगमान गुरुङले जेठ 15 गते राज संस्था फर्किन्छ भन्नुभएको थियो, यसमा मिति नै तोकेर भन्नुभएको छ, कतिको सत्यता छ?
वास्तवमा तपाईँ हामी लाग्नु पर्यो, राजा लाग्ने नेपाली जनता आउनु पर्यो, लाग्नु पर्यो, सडकमा आउनु पर्यो, मार्न र मर्न तयार हुनु पर्यो, बलिदान दिन सक्नु पर्यो।
एक महिना मात्रै बाँकी छ, एक महिनामा राज संस्था कसरी फर्किएला?
17,000 मान्छे मारेर नेपाली जनताले के पायो त आज? लु भन्नुहोस् तपाईँ, कङ्ग्रेस एमाले माओवादीले मार्यो र कङ्ग्रेस एमाले सम्भाग भएर आज मुलुक बनाएको थियो, त्यसले बन्यो भन्नु सकेन। त्यसैले गर्दा मैले अहिले पनि फेरि दोहोऱ्याएर भन्छु, हामी सडकमा जगमान गुरुङले जुन कुरा देखेर भन्नुभयो, सही कुरा गर्नुभएको छ। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू सडकमा उत्रिनु पर्यो र विदेशमा भएका सबै नेपालीहरू नेपालमा आउनु पर्यो। हेर्नु, सबै यो मुलुकमा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेपछि मुलुक नयाँ कायापलट हुन्छ। हामीले कसैको धर्मलाई, कुनै धर्मलाई अपेक्षा लगाएको होइन, कुनै धर्मलाई अपहेलना गरेको होइन, सबै धर्मका बराबरी अगाडि जानुपर्छ। देशको 94% ओमकार परिवारको भएको नाताले र नेपाल एउटा हिन्दू धर्म 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल, जहाँ पशुपतिनाथ छन्, जहाँ मुक्तिनाथ छन्, जहाँ लुम्बिनी छन्, जहाँ जनकपुर जानकी मन्दिर छन्, थुप्रै मन्दिरै मन्दिर भएको देश भएको हुनाले हामीले यो कुरा राखेका हौँ।
जस्तो मानव तपाईँहरूको राज संस्था पुनर्स्थापित भयो होइन, त्यसमा राजा कसलाई बनाउने सोच्नु भएको छ?
राजा कसलाई बनाउनु त? राजा श्रीपाद महाराज ज्ञानेन्द्र वीरको साथ सबै ठाडो देखिएको छ। उहाँले नै पाउने अधिकार उहीँ हो। यसैले गर्दाखेरि यसमा कुनै शङ्का मान्नुपर्ने कुरा छैन। हामीले उहाँलाई बसिदिनुहोस्, जस्तो बेलायतको राजा जसरी बस्यो त्यसरी नेपालमा बसिदिनुहोस्।
उहाँ आफै पनि स्वास्थ्य अवस्थामा कहिलेकाहीँ उपचार गर्न गइरहनुहुन्छ, कसरी चलाउनुहुन्छ देश?
प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो कार्य प्रधानमन्त्री पनि जनताले अनुमोदन गरेको, जनताले भोट हालेर चुनिएको प्रधानमन्त्री हुनुपर्छ। अब जो पाइप संसदबाट ताली पिटेर भेटाउ गरेर प्रधानमन्त्री होइन, अब त जनताले अनुमोदन गरेको योले चाहिँ नेपाल काम गरेर देखाउँछ। त्यसमा कडी राखेर संसदबाट त्यस्तो व्यक्तिलाई निलम्बन गर्ने अधिकार संसदले त्यो नियम कानुन बनाउनुपर्छ र अधिकार, सम्पूर्ण अधिकार त्यो प्रधानमन्त्रीलाई दिनुपर्छ। अनि 5 वर्ष त्यो प्रधानमन्त्रीले काम गर्नुपर्छ, सक्छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, हामीले हेर्नुहोस् नयाँ तरिका नयाँ मोडलले लिएर जान अब सकिएन भने मैले अघि पनि भने नेपालको मानचित्रमा नेपाल रहन सक्छ कि सक्दैन भन्ने कुरा तपाईँ हामी सबैले सोच्नु पर्यो।
जस्तो यो
भोलिको नेपाल, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, छातीमा हात राखेर भन्नु पर्यो, नेपाली माटोलाई छोएर भन्नु पर्यो, मेरो नेपाल मेरो देश मैले बनाउनु पर्छ, म अगाडि आउनुपर्छ, हामी सबै मिलेर यो नेपाललाई बनाउँ भन्ने भावना पैदा हुन सक्नुपर्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, बुढापाकाहरू छोराछोरी विदेशमा छन्, नेपालको नागरिकता त्यागेर सदाका लागि बुढाबुढीहरू 70-80 वर्षका बुढाबुढी छोराछोरी जहाँ छन् त्यहीँ जानु अवस्था, पासपोर्ट बोकेर नेपालको नागरिकता त्यागेर जाने अवस्था सिर्जना किन गराइ, किन गरिँदैछ? यो यतिका लागि गणतन्त्र ल्याएको र कहाँबाट आएको गणतन्त्र हो, कहाँबाट आएको धर्मनिरपेक्षता हो, कहाँबाट आएको सङ्घीयता हो? सङ्घीयताले एउटा भलो गर्ने काम कहाँ, कुन कुन प्रदेशमा भलो गरेको छ? नदेखि यहाँ उद्योगहरू छन्, उद्योग भएका सबै बेचेर खाइदिए, सङ्घीयता विदेशमा ऋण काट्ने अनि सङ्घीयताका ती कर्मचारीले हेर्नुहोस् परिवारहरूलाई नातावाद, श्रीमती श्रीमान सांसद सचिवालय सम्पूर्ण आफ्नो व्यक्तिगत छोरा बुहारी भाइ भारदार राखेर सङ्घीयता चलाउने, संसद चलाउने, समानुपातिक संसद श्रीमान भयो हो भने प्रत्यक्ष छ भने श्रीमती समानुपातिक, श्रीमान समानुपातिक छ भने श्रीमती प्रत्यक्षबाट चुनाव दिन्छ। यस्तै अवस्था सिर्जना गरेको जात जाति सबैलाई त्यो थलो हो, संविधान बनाउने थलो, विधान बनाउने थलो, नीति नियम बनाउने थलो भन्ने अनि कार्य उल्टो कार्य गरेर मुलुक कहाँ अगाडि जान सक्छ? जान सक्दैन नि।
तपाईँ आफ्नो मनभित्रै आफ्नैबाट भन्नु त यो आन्दोलन सफल होला? राजा आउनुहुन्छ, राजा फर्किनुहुन्छ?
किन नहुने? म विश्वास, म 74 वर्षको बुढो मान्छे, किन सम्भव नहुने? नेपाली जनताको हातमा छ, नेपाली जनता सडकमा आउनु पर्यो, राजा बसिदेऊ भन्नुपर्छ, राजालाई आग्रह गर्नुपर्छ, भन्नुपर्छ राजालाई।
एक महिना मात्रै बाँकी छ तपाईँहरूले दिएको समय।
राजाले केही राजाले गरेको छैन, राजाले सचेत हरेक वर्ष दसैँ, बडा दसैँ, हरेक उसमा दसैँमा टिकाका भाइटिकाका दिन, बडा दसैँमा नयाँ वर्ष राजाले दिने सन्देश दलहरूलाई। राजाले त केही गरेको यो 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 भएको छ है, यसलाई अगाडि जनतालाई अगाडि लैजाऊ, जनताको हाँसो उज्यालोहरू बनाऊ, र गलत भाषी नीति अब तयार नपार मुलुकले सही ट्र्याकमा लैजाऊ भनेर राजाले भन्न नपाउने, नेपाली जनताको छोरो राजालाई चाहिँ जनता बनाउने, राजा बोल्नै नपाउने हो भने के भएर राजा जनता मन्दिरहरूमा दर्शन गरेर जान नपाइने, विदेश घुम्न जान नपाइने, अनि यिनीहरूले ढ्याङ्ग्रो बन्ने राजावादीहरू, आस्थावादीहरू, कङ्ग्रेस, एमाले, माओवादी सबै आस्था छन्। तपाईँले देख्नुभयो राजा पोखराबाट फर्किँदा एयरपोर्टमा देख्नुभयो, त्यो के बोलाएर आएका हुन् र आस्था त्यहाँ काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्। र माओवादीका त्यो लडाकुहरूको त्यो गोली,
राजाप्रति आस्था होला नि त, राज संस्था फर्काउने भनेर त होइन होला नि।
राजा आस्था, राजा आउनुपर्छ, राजा नआए अब मुलुक नबन्ने रहेछ भन्ने 20 वर्षसम्म देखियो।
गणतन्त्रवादी त गणतन्त्र।
18 वर्षको यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षले देखाइरहेको।
अब फेरि तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, त्यहाँ घुसपेट हुने सम्भावना कतिको छ?
त्यस्तो अवस्था जो घुसपेट गरेर आउँछ त्यस्तो व्यक्तिलाई हामीले पक्रेर हामीले पुलिस प्रशासनलाई जिम्मा लाउँछौँ। त्यो नहोस्, त्यो दुर्भाग्य हुन्छ, त्यो
पुलिस प्रशासनले उल्टै तपाईँहरूलाई पक्रिरहेको हुन्छ।
हो, त्यो कार्य गरेर यही विडम्बना छ। मैले अघि भने संसद संसद जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, अदालत अदालत जस्तो छैन। एउटा नेपाल शाही सेना छ, सेना नेपाली सेना, सेनाले अब यिनीहरूलाई जबरजस्त यिनीहरूलाई
जस्तो तपाईँहरूको आन्दोलनमा घुसपेट हुन्छ, त्यो तपाईँहरूलाई बदनाम गर्ने नियोजित तरिकाले हो।
त्यो त नेपाली जनताले देखेको छ नि। हामी घुसपेट गर्ने, त्यसमा आक्रमण गर्ने त नेपाली जनताले देखेको छ। अन्तर्राष्ट्रिय हिजो मात्रै हेर्नुहोस्, पत्रकार सम्मेलन गरेर जेनेभामा हामीले चिठी पठायौँ। यो छानबिन, यो कार्य सरकार अस्ति 15 गते घटना छानबिन गर्न सक्छ? नेपाली काङ्ग्रेसको सहमहामन्त्री पदाधिकारीको छोरोले रक्सीका बोतल बोतल बोकेर हिँडेको अनि राजावादीहरू लाउने लाज लाग्दैन? रासपाको हेर्ने त डाक्टर भएको व्यक्तिहरूले रक्सीको बोतल बोक्ने राख्ने, यो राजावादीले यो लुटपाट गरेको पनि होइन, जडीबुटीमा आगो लागेको पनि होइन, पार्टीमा गएर हमला गरेको पनि होइन, सबै कङ्ग्रेस एमाले माओवादी
प्रदर्शन तपाईँहरूको अनि आरोप चाहिँ अरूलाई कसरी लगाउने भन्ने हो कि यो चाहिँ।
हो। त्यो गर्ने कार्य यिनीहरूले गर्छ, राजावादीले निन्दा गर्न खोजिएको, तर उल्टो अहिले भएको छ। यता मिडियाहरू छन् नि, आएको छ नि सबै, कसले गर्यो, किन गर्यो, के भयो, अब विश्लेषण हुँदै जाला नि त त्यो कुरामा। अब हेर्दै जाउँला, हेर्नुहोस्, देखिन्छ। तपाईँ मिडियामा फेरि बोल्न आयो भने म बोलौँला।
हामी
र मैले अहिले पनि सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, पर्सि 15 गते 1 बजे राप्रपा नेपालका अध्यक्षले राखेको कार्यक्रम सबैलाई हामीले सुलै निम्तो बोलाएको छौँ।
शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण आन्दोलन र हाम्रो त्यो घोषणा सभा हुनेछ। त्यो घोषणा सभामा राज संस्था र हिन्दू धर्म बारेमा हेर्नु, संविधानले, प्रदत्त संविधानले दिएको अधिकार, 72को संविधानले दिएको अधिकार प्रयोग गरेर हामी अगाडि बढेका छौँ। र यसमा संशोधन भयो भने र गर्ने नियत गर्यो भने यसको परिणाम यी दलहरूले भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ एकचोटि?
सरकारले सरकार भएर बसिदिनु पर्यो, शान्तिमयपूर्ण गरेर बसेको आन्दोलनलाई सरकारले संरक्षण दिनु पर्यो। अशान्ति गर्नेलाई कारवाही गर्न कुनै आपत्ति छैन। तर सरकारलाई म आग्रह गर्छु, पर्सि 15 गतेको हाम्रो यो सभालाई संरक्षित गरेर लाने अवस्था सिर्जना गरोस् र त्यही 15 गते जस्तै पर्सि पनि कार्यक्रम गरौँ भने यसमा अब नेपाली जनताले छोड्ने अवस्था छैन र सरकारले भोलि भाग्नुपर्ने अवस्था छ, सरकारले देश छोडेर हिँड्नुपर्ने छ, बङ्गलादेशको स्थिति सिर्जना हुन सक्ने अवस्था मैले देखेको छु।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। पछि 15 गते 1 बजेलाई सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भृकुटी मण्डपमा उपस्थित हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, कार्यक्रम प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्थ्यो राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। आजको लागि प्रश्नोत्तर यति नै। म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।